यातायात सेवा प्रवाहलाई डिजिटल, पारदर्शी र झन्झटमुक्त बनाउने उद्देश्यले नेपाल सरकारले देशभर इलेक्ट्रोनिक ड्राइभिङ लाइसेन्स ईडीएल र भेहिकल रजिस्ट्रेसन सिस्टम भीआरएस कार्यान्वयनमा ल्याएको छ। नयाँ प्रणाली लागू भएसँगै सेवाग्राहीले आवेदनदेखि स्वास्थ्य परीक्षण, राजस्व भुक्तानी र लाइसेन्स नवीकरणसम्मका अधिकांश सेवा अनलाइनबाटै लिन सक्ने व्यवस्था भएको छ। 1 साउनदेखि नै यो सेवा लागू गर्ने भनिए पनि यसलाई कार्यान्वयनमा ल्याउने क्रममा सुरुवातमा केही जटिलता देखियो। 1 साउनदेखि 13 साउनसम्म यो सिस्टम सञ्चालनमा नआएकाले सम्बन्धित कार्यालयमा सेवाग्राहीले सेवा लिन पाएनन्, जसका कारण सो अवधिको जरिवाना तिर्नुपर्ने बाध्यतामा सेवाग्राही परेका छन्। ईडीएल भीआरएस सिस्टम 18 साउनदेखि पूर्ण रूपमा कार्यान्वयनमा आए पनि कार्यालयले सेवा नदिएका दिनको समेत जरिवाना तिर्न सेवाग्राही बाध्य भएका छन्। यातायात व्यवस्था विभागले 18 साउनमा यसरी सेवा दिन नसकेको दिनको जरिवाना छुट कानुन अनुसार निर्णय गरेर गर्नु भनेर परिपत्र पनि पठाएको छ। तर प्रदेश सरकारको तर्फबाट यस सम्बन्धी निर्णय नभएकाले छुट दिन नपाइएको यातायात व्यवस्था कार्यालय सवारी कास्कीका प्रमुख ढाका प्रसाद शर्माले बताउनुभयो। उहाँले सरकारबाट निर्णय नहुँदासम्म सेवा प्रवाह नहुँदाको दिनको जरिवाना छुट दिन नसक्ने प्रश्न पार्नु भएको छ।
हाल यातायात व्यवस्था कार्यालय सवारी कास्कीमा यो विगत लामो समय साउनको 1 गतेबाट 13 गतेसम्म कार्यालयमा हाम्रो चाहिँ ईडीएल भीआरएस सिस्टम पूर्ण रूपमा बन्द भयो। 14 र 15 गते हामीले चाहिँ त्यो ईडीएल भीआरएस सिस्टममा पार्सियल्ली आंशिक रूपमा हामीले चाहिँ त्यो विभिन्न इरर आउँदाका बावजुद पनि आंशिक रूपमा सेवा प्रवाह गरियो भने 18 गते हामीलाई चाहिँ ईडीएल भीआरएस सिस्टमलाई पूर्ण रूपमा हामीले सेवा प्रवाह गरेका छौँ। यो अवधिमा जुन 15 गतेसम्म हाम्रो चाहिँ सेवा प्रवाह हुन सकेन, यो अवस्थामा चाहिँ हाम्रो धेरै सेवाग्राहीको चाहिँ जरिवाना लाग्नुपर्ने अवस्था आयो। उहाँहरू चाहिँ कार्यालयमा आउनुभयो साउन 1 देखि 15सम्म, तर सिस्टम चलेन। त्यसले गर्दाखेरि केही सेवाग्राहीको चाहिँ हाम्रो जरिवाना लाग्ने अवस्था सिर्जना भयो। सोको लागि हामीले मन्त्रालयमा लिखित रूपमा जानकारी गराइसकेका छौँ। यद्यपि मन्त्रालयबाट त्यो जरिवाना छुटको निर्णय आजको मितिसम्म कार्यालयमा आइसकेको अवस्था चाहिँ छैन। त्यसले गर्दा सेवा त्यो अवधिमा जरिवाना लाग्ने हाम्रो सेवाग्राहीको चाहिँ गुनासो, किन भन्दा कार्यालय चाहिँ उहाँहरू आउनुभएकै हो, तर त हामीले चाहिँ सिस्टम नखोलेको हुनाले सेवा प्रवाह गर्न सकेनौँ, तर चाहिँ व्यक्ति चाहिँ जरिवाना कानुनअनुसार चाहिँ जरिवाना लाग्ने अवस्था सिर्जना भयो। त्योलाई चाहिँ त्यो गुनासोलाई हामीले अहिले चाहिँ सम्बोधन गर्न सकेका छैनौँ। यद्यपि मन्त्रालयबाट अथवा अर्थ मन्त्रालयबाट छिटो निर्णय आउँछ त उहाँहरूले भन्नुभएको छ, तर आजको मितिसम्म नआएको अवस्था चाहिँ हो। यसको अब के के प्रक्रिया छन्, अब ती सबै प्रक्रिया कार्यालय इन्भल्भ हुनु पर्दैन। कार्यालयले चाहिँ यद्यपि एउटा जानकारी दिने हो, कार्यालयले जानकारी दिएछ। अन्य ढिलोको प्रक्रिया सन्दर्भमा त अब कार्यालयबाट ठ्याक्कै भन्न सकिँदैन सर। यसलाई
कस्तो पाउनुभएको छ व्यवसायी?
व्यवसायबाट ठुलो गुनासो छ, व्यवसाय आम सेवाग्राही जनताबाट गुनासो छ। किन भन्दा त्यो गुनासो स्वाभाविक पनि हो, किनभने कार्यालय बन्द थियो, कार्यालयको सेवा प्रवाह सिस्टम नचलेर बन्द भएको अवस्थामा उहाँहरूले चाहिँ जरिवाना लाग्ने भनेको त त्यो त कानुनतः पनि अब यो दण्डनीय जस्तो, उहाँहरूलाई चाहिँ त्यो थप मर्का जस्तो हो। किन भन्दा टाइममा आएकोले त पाउनु पऱ्यो नि त। अब कोही सेवाग्राही अथवा व्यवसायी टाइममा आउनुभएको छैन भने त्यो कानुनअनुसार जरिवाना तिर्नै पऱ्यो, किन भन्दा अब त्यसमा एक्सक्युज हुने विषय पनि भएन। तर टाइममा आउनेले चाहिँ जरिवाना छुटको विषय, जरिवाना नलाग्ने अवस्था चाहिँ हुनु पऱ्यो भन्ने कार्यालयको हो। र यातायात व्यवस्था विभागबाट पनि साउन 19 गते यो 18 गतेसम्म कार्यालयबाट बल्ल सिस्टम चलेको भएको हुनाले कानुनअनुसार चाहिँ जरिवाना छुटको निर्णय गरी कार्यान्वयन गर्नु भन्ने बेहोराको पत्र प्राप्त भएको छ। अब त्यो अनुसार अब कार्यालयले चाहिँ के आशा गर्छ, छिट्टै निर्णय भएर आउला भन्ने आशा हो कार्यालयको। यसमा चाहिँ केही गर्न सकिँदैन सर, किन भन्दा आजको मितिसम्म निर्णय नआएको भएपछि हामीले व्यवसायी साथीहरू, आम सेवाग्राहीलाई पनि निर्णयको छुट चाहिँ मन्त्रालयबाट आउने भन्ने जानकारी आएको छ, तर आजको मितिसम्म आएको छैन। तपाईँहरूलाई चाहिँ जरिवाना छुट लिनको लागि निर्णय भएपछि कार्यालयले सूचना निकाल्छ, त्यसपछि आउनु। आजको मितिमा तपाईँले चाहिँ सेवा लिनुहुन्छ अथवा त्यो अवधिमा जरिवाना लाग्ने अवस्था छ भने चाहिँ जरिवाना लाग्छ नै भनेका छन्, तर लाग्छ नै, त्यसलाई चाहिँ हामीले केही गर्न सकिँदैन जरिवाना लिइसकेको विषयलाई।
यता सेवाग्राही भने सेवा प्रवाह नहुँदाको अवधिको छुट सम्बन्धी निर्णय कुर्दा झन जरिवाना भोग्नुपर्ने त्रासमा रहेका छन्। त्यसैले कार्यालयमा जरिवाना तिर्दै भए पनि राजस्व तिर्न सेवाग्राही पुगेका छन्। पोखरेली ट्याक्सी सेवा प्रणालीका कोषाध्यक्ष सुरज पौडेलले व्यवसायीहरू मर्कामा परेको बताउनुहुन्छ। छुट आउने आशा गर्दा गर्दै कार्यालय र व्यवसायी दुवै तनावमा रहेको उहाँले बताउनुभयो। यो समयको छुट हुन्छ भनेर आश्वासन पटक पटक पाएको तर छुट नपाएको उहाँले गुनासो गर्नुभयो। यातायात व्यवसायीहरूले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रालयमा मन्त्रीलाई नै भेटेर ज्ञापन पत्र बुझाउँदा समेत समस्या समाधान नभएको उहाँको भनाइ थियो।
अहिले यो भीआरएल सिस्टम नचलेको अवस्थामा हाम्रो ट्याक्सी व्यवसायीहरूलाई यो जरिमानाको जाँचपासमा अझ सबैभन्दा जाँचपासमा एकदमै समस्या परेको हुँदा जाँचपासको अब त्यो समयमा जाँचपासको समयमा परेकाहरूलाई जरिमाना यहाँ खुरुखुरु जरिमाना रु 500को दरले जरिमाना तिरेको हुँदा उहाँहरू भीआरएल नचलेको बेलामा आउनुभयो, त्यही बेलामा उहाँहरूको रिन्यू गर्ने बेला भयो। त्यो बेलामा रिन्यू गर्दा आउँदाखेरि भीआरएल चलेन, सिस्टम चलेन। अहिले पछि आउँदा डेट सिद्धियो भनेर जरिमाना लिने काम भयो यो कार्यालयबाट। त्यसपछि यो कार्यालयबाट जरिमाना लिने काम भइसकेपछि हामीले पटक पटक यहाँ यातायात व्यवस्था कार्यालय कास्की सवारीमा आएर हाम्रो प्रमुखज्यूसँग भन्दाखेरि मन्त्रालयमा हामीले पत्र पठाइएको छ, छुट आउँछ भनेर पटक पटक उहाँले भन्नुभयो। उहाँहरूलाई पनि समस्या छ, हामीलाई पनि समस्या छ। हामीलाई भन्दा बढी तनाव उहाँहरूलाई छ, किनभने हामीले किन त्यति बेलाको किन जरिमाना तिर्ने भनेर उहाँहरूलाई व्यवसायले तनाव दिनुभएको छ, हामीलाई पनि व्यवसायले तनाव दिनुभएको छ। आज पनि म त्यही सन्दर्भमा हाम्रो कार्यालयमा यो जरिमाना किन तिर्ने, किन कसरी तिरेको हामीले, तपाईँहरू केही बोल्नुहुन्न भनिसकेपछि म बुझ्नलाई यहाँ आएको थिएँ। ठ्याक्क यातायात व्यवस्था कार्यालय कास्कीको यो सवारी शाखामा भीआरएल सिस्टम नचलेको बेलामा परेका यी छुटलाई यातायात मन्त्रालयले, हाम्रो भौतिक पूर्वाधार मन्त्रालयले छुट हुन्छ भनेर पटक पटक हाम्रो आश्वासन दिइरहेको छ। हालसम्म आजको दिन भर्खरै म यहाँ छु, अहिले आज यहाँ छु, यहाँ हुँदा समेत पनि अहिलेसम्म पनि पत्र आएको छैन। म यहीँ त्यही पत्र कुरेर बसिरहेको अवस्था छ। पत्र नि हाम्रो प्रदेश यातायात व्यवसाय राष्ट्रिय महासङ्घ प्रदेश ले त्यहाँ ज्ञापन पत्र हाम्रो व्यवसायसहित गएर ज्ञापन पत्र बुझाएको थियो। छुटको हामीले बैठक बसेर, क्याबिनेटको बैठक बसेर छुटको निर्णय गराउँछौँ, त्यसपछि हामीले राजपत्रमा निकाल्छौँ भन्नुभएको थियो। छुटको निर्णय भइसक्यो भन्ने कुरो नि सुन्नमा आएको छ, तर राजपत्रमा हालसम्म ननिस्केको अवस्थामा हामी व्यवसायहरू साह्रै मर्कामा परेका छौँ भन्ने कुरो जानकारी गराउँछु मैले।